सबैजनालाई जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट तपाईहरुलाई उत्साह दिन आइसकेको छु। आज म तपाईहरुलाई जे हुन्छ प्रार्थनाले हुन्छ भन्ने विषयमा बताउन चाहन्छु। कतिपटक हामी विश्वासी भइसकेपछि, क्रिस्चियन भइसकेपछि पनि कतिपटक हामी धर्म कर्ममा, कतिपटक हामी आफ्नो बलमा, हामीले गरेको सुकर्ममा, कतिपटक हाम्रो पैसामा, कतिपटक हाम्रो मान्छेमा, कतिपटक विभिन्न अरू थोकहरूमा चाहिँ हामी भरोसा गरिराखेका हुन्छौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, हामी जब प्रार्थनामा भरोसा गर्छौँ, जब हामी ख्रिस्टमा भरोसा गर्दछौँ, परमेश्वरमा भरोसा गर्दछौँ, हाम्रो जीवनमा धेरै फरक पर्छ। यसको मतलब यो होइन कि हामीलाई आर्थिक चाहिँदैन, अरू मानिसहरू चाहिँदैन भन्नु खोजेको होइन, हामीलाई बल चाहिँदैन भन्नु खोजेको होइन, हामीले सुकर्म गर्नु हुँदैन भन्नु खोजेको होइन। सुकर्म गर्नुपर्छ, हामीलाई आर्थिक पनि चाहिन्छ, मानिस पनि चाहिन्छ, हामीलाई अरू थोकहरू चाहिन्छ, तर हामी भरोसा चाहिँ परमेश्वरमाथि गर्नुपर्दछ। किनकि जब हामी परमेश्वरमा भरोसा गरेर प्रार्थनाबाट सुरु गर्छौँ कुनै पनि काम, हाम्रो जीवनमा धेरै आशिषको ढोकाहरू खोलिँदछ। आमेन। तपाईँले बाइबलमा पाउनुहुन्छ है, जति पनि कामहरू भए, येशू प्रभुले जति पनि आश्चर्य कर्म गर्नुभयो, ती सबै काम गर्नुभन्दा अगाडि उहाँ परमेश्वर पिताको उपस्थितिमा प्रार्थनामा समय बिताउनु भएको घटना तपाईँले परमेश्वरको वचनमा पाउनुहुन्छ है। अनि बाइबल यो पनि भन्दछ कि तिमीले प्रार्थनामा जे मागे तापनि, परमेश्वरको इच्छाअनुसार जे मागे तापनि हामीले त्यो पाउँछौ भन्ने कुरा परमेश्वरको वचनमा पनि लेखिएको छ। आमेन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, जे हुन्छ नि प्रार्थनाले मात्र हुँदछ। जब हामी प्रार्थनामा घुँडा टेक्दछौँ, हाम्रो जीवनमा फरक पर्दछ है। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, जे हुन्छ प्रार्थनाले हुन्छ। यदि तपाईँको जीवनमा कुनै कुरा भएको तपाईँले देख्नुभएको छैन, तपाईँको जीवन अशान्तिमा छ, तपाईँको जीवनमा बेमेल छ, तपाईँको परिवारमा, तपाईँको व्यवसायमा, कुनै पनि तपाईँको क्षेत्रमा चाहिँ अझै पनि है काम भइराखेको तपाईँले पाउनुभएको छैन भने आज म तपाईँलाई बताउन चाहन्छु, जे हुन्छ तपाईँले गर्नुभएको प्रार्थनाले हुन्छ। जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, तपाईँको परिस्थिति बदलिनेछ। जब तपाईँ घुँडा टेक्नुहुन्छ प्रार्थनामा, तपाईँको व्यवसाय बदलिनेछ। जब तपाईँ घुँडा टेक्नुहुन्छ प्रार्थनामा, तपाईँको परिवार बदलिनेछ। जब तपाईँ घुँडा टेक्नुहुन्छ परमेश्वरको चरणमा प्रार्थनामा, तपाईँको जीवन परिवर्तन हुनेछ। आमेन। म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले बाइबलमा हेर्नुभयो भने मत्ती 21:18 देखि 22 पदसम्म हेर्नुभयो भने यहाँ चाहिँ अन्जिरको बोटको विषयमा लेखिएको छ। येशू प्रभुले चाहिँ अनि येशू प्रभु आफै चाहिँ है सहरतिर फर्कँदै गर्नुहुँदा चाहिँ यो घटना भएको तपाईँले पाउनुहुन्छ। म तपाईँलाई पढिदिन चाहन्छु। मत्ती 21:18 देखि यहाँ यसरी लेखिएको छ, बिहान सहरतिर फर्कनु उहाँ भोकाउनु भयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँ त्यस बोटको छेउमा आउनुभयो, तर त्यसमा पात बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरूले अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरुन्तै ओइलाइहाल्यो? येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गर्यो त्यति मात्र होइन, तर यस डाँडालाई उखेलेर समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। यहाँ चाहिँ येशू प्रभु आफैले भनिदिनुहुन्छ 22 पदमा, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। आमेन। यदि तपाईँहरूले पनि विश्वास गरेर प्रार्थनामा तपाईँले कुनै कुरा माग्नुभयो, जुन कुरा अहिलेसम्म तपाईँको जीवनमा भएको छैन भने त्यो तपाईँहरूले पाउनुहुनेछ। आमेन। है, येशू प्रभु जाँदै गर्नुहुँदा भोकाउनु भयो, एउटा बोट छ, त्यहाँ यसो हेर्नु फल छ कि छैन, फल पात मात्रै छ। त्यसपछि प्रभु येशूले भन्नुभयो, अब तँमा उपरान्त कहिले फल नफलोस् भनेर परमेश्वरले जब बोल्नुभयो, त्यो रुख सुक्दै गएको त्यहाँ चेलाहरूले देखे। त्यसपछि येशू प्रभुले भन्नुभयो, यो रुख, यो बोटलाई मात्र केही होइन, तर डाँडालाई समेत, यो त सामान्य एउटा रुख मात्र, डाँडा भनेको चाहिँ धेरै रुखहरू मिलेर बनेको हुन्छ, डाँडामा धेरै रुखहरू हुन्छ, धेरै अरू कुराहरू हुन्छ, तर एउटा रुख त एउटा सिङ्गल होइन, एउटा सानो त हुन्छ, तर डाँडा भनेको चाहिँ धेरै रुखहरू मिलेर बनेको हुन्छ नि त, होइन? डाँडालाई समेत, एउटा रुखलाई मात्र होइन, हजारौँ रुखलाई तिमीले ढाल्न सक्छौ यदि तिमीले विश्वास गरेर प्रार्थनामा माग्यौ, विश्वासमा उखेलेर तँ समुद्रमा खस भन्यो भने चाहिँ तिम्रो निम्ति त्यस्तै हुनेछ। आमेन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा कुनै कुरा असम्भव छ भने तपाईँले भन्नुहोस्, येशूको नाममा जुन कुरा मानिसको लागि असम्भव छ, जुन कुरा मेरो बलमा असम्भव छ, जुन कुरा मेरो धनमा असम्भव छ, जुन कुरा मेरा मानिसहरूले गर्न सक्दैनन्, आज म प्रभु तपाईँमाथि भरोसा गर्दछु अनि म भन्दछु येशूको नाममा यो कुरा सम्भव छ, यो कुरा भइसक्यो, तपाईँमा म आशा र भरोसा गर्दछु। जब तपाईँले विश्वास गरेर प्रार्थनामा तपाईँले बोल्नुहुन्छ त्यो तपाईँको जीवनमा हुनेछ। आमेन। येशू प्रभु आफैले भन्नुभयो, विश्वास गरेर प्रार्थनामा जे माग्छौ त्यो तिमीहरूले पाउनेछौ। हालेलुया। यही घटना तपाईँले मर्कुसमा पनि हेर्नुभयो भने पाउनुहुन्छ। मर्कुस 11 अध्यायमा मलाई एकदमै मनपर्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। मर्कुस 11:22 देखि तपाईँले हेर्दै जानुहुने यसै लेखेको छ, परमेश्वरले तिनीहरूलाई जवाफ दिएर भन्नु, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। यहाँ येशू प्रभुले भनिदिनुहुन्छ, परमेश्वरमा विश्वास राख। पहिलो चाहिँ हामीले परमेश्वरमा विश्वास गर्नु पर्यो। अनि हामी जसको चरणमा जाँदैछौँ उहीमा चाहिँ विश्वास छैन भने कसरी हुन्छ है? तपाईँ कुनै व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ, यो व्यक्तिले मलाई मार्छ क्या हो, यसले मलाई काट्छ क्या हो, यसले मलाई खाँदाखेरि विष खुवाइदिन्छ क्या भनेर तपाईँले विश्वासै गर्नु भएन, शङ्का गर्नुभयो भने तपाईँले त्यो मान्छेलाई भेट्न सक्नुहुन्न। तपाईँ पहिल्यै तर्केर जानुहुन्छ। तपाईँ प्रार्थना भनेको चाहिँ एउटा जस्ट फर्मालिटी पुरा गर्ने होइन। कतिपल्ट क्रिस्चियन भइसकेपछि हामी के हुन्छ, प्रार्थना गर्नुभएको छ, ए म त प्रार्थना गर्छु, सधैँ गर्छु भन्छ। त्यसपछि बिहान उठेपछि धन्यवाद परमेश्वर पिता, आज बिहानको लागि धन्यवाद भन्यो, फेरि एक मिनटमा सक्यो, त्यसपछि फेरि खाना खानेलाई धन्यवाद परमेश्वर पिता भन्यो, फेरि त्यसपछि बेलुका खाना खानेलाई गऱ्यो, फेरि सुत्ने बेला धन्यवाद परमेश्वर पिता, आजको दिनको लागि धन्यवाद, सुरक्षा दिनुभयो धन्यवाद भनेर अनि सुत्यो। त्यो मात्रै होइन, त्यो पनि चाहिन्छ, त्यो पनि आवश्यकता छ। तर अझै प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको कुराकानी, हामी हिँड्दै गर्दा गर्ने प्रार्थना है, पकाउँदै गर्दै गर्दा बोल्ने, परमेश्वरसँग नुहाउँदै गर्दा, हामी काममा जाँदै गर्दा, गाडीमा जाँदै गर्दा, हिँड्दै गर्दा, तपाईँ जति बेला पनि परमेश्वर केन्द्रित भएर परमेश्वरसँग कुराकानी गर्दै गर्नुभयो भने चाहिँ त्यो चाहिँ हो प्रार्थना है। अनि परमेश्वरको चरणमा प्रार्थनामा जाँदैछौँ, परमेश्वरमा नै विश्वास छैन भने त्यो अर्थ हुँदैन। त्यसैले प्रभुले भन्नुहुन्छ, पहिला परमेश्वरमा विश्वास राख है। अनि 23 पदले भन्छ, साँच्चै म तिमीहरूलाई भन्छु, यदि कसैले तिमीहरूको हृदयमा शङ्का गरेन भने, अब फेरि शङ्का चाहिँ के हो है, विश्वासलाई मार्ने एउटा विष हो। शङ्काले चाहिँ हाम्रो प्रार्थनालाई रोक्दछ। त्यसैले शङ्का चाहिँ गर्नु भएन। अनि के छ, विश्वास गरेर यस पहाडलाई उक्लेर त समुद्रमा खस भन्यो भने, अब फेरि के छ, विश्वास गर्ने नबोली बस्न सक्दैन। तपाईँले दोस्रो कोरिन्थी 4:13 पदमा पनि हेर्नुभयो भने पाउनुहुन्छ, यसकारण मैले विश्वास गरेँ र बोले भन्नेकै आत्मा आज हामीमा पनि भएको कारणले हामी पनि विश्वास गर्छौँ र बोल्छौँ भन्ने कुरा तपाईँले त्यहाँ पाउनुहुन्छ। विश्वास गर्ने मान्छे बोल्छ है। तपाईँलाई विश्वास आयो, तपाईँलाई अब रोग निको होला जस्तो भने त विश्वास आयो, तपाईँले बोल्नुहुन्छ येशूको कुरा चाहिँ म निको भइसकेँ, त्यो चाहिँ हो तपाईँको विश्वास मेनिफेस्ट भएको, देखिएको। आमेन। त्यसैले प्रभुले पनि भन्नुभयो, यदि तिमीले यो पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने, भन्नुभयो भने चाहिँ, प्रार्थनामा बोल्नुभयो भने चाहिँ काम हुनेछ। आमेन। 24 पदले भन्छ, यसकारण तिमीहरूलाई म भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। आमेन। तपाईँले पाउनुहुन्छ है। प्रार्थना हामी जे पनि माग्छौँ त्यो पाइसक्यो भन्ने पनि विश्वास हुनुपर्दछ। कतिपटक हामी गलत तरिकाले प्रार्थना गरिराखेका हुन्छौँ है। प्रार्थना गर्यो अनि फेरि ठिक बस्नुहुन्छ, फेरि अर्को हप्ता आएर फेरि त्यही रिपिट जस्तोको त्यस्तै रिपिट गर्यो, भएन कि सायद अब केही गल्ती भयो कि सायद मेरो जीवनमा यो भएन कि भनेर के हुन्छ, कतिपटक चाहिँ के हुन्छ, हामी शङ्काको प्रार्थना पुरा भइसक्यो भन्ने नै हुँदैन है। त्यसैले प्रभुले भन्नुहुँदैछ, तिमीले प्रार्थना जेसुकै मागेका छौ, जेसुकै प्रार्थना गरेका छौ, पाइसक्यो भन्ने विश्वास राख है। भइसक्यो, प्रार्थना सुन्नै भइसक्यो है भनेर विश्वास राख्यो भने त्यो तिमीहरूको हुनेछ। कतिपटक धेरै मान्छेहरू शङ्का लिएर प्रार्थना गर्न आउँछन् है, आज पनि गरिदिनु, भोलि पनि गरिदिनु, सेम प्रार्थना विषय, एउटै प्रार्थनाको लागि, एउटै विषयको लागि हरेक हप्ता प्रार्थना गर्नु, त्यहाँ विश्वास हुँदैन, त्यो शङ्काको प्रार्थना हो। अनि शङ्काको प्रार्थना परमेश्वरले सुन्नु हुँदैन। त्यसले हामी परमेश्वरको चरणमा जाँदा चाहिँ विश्वास लिएर जानुपर्दछ। ए भइसक्यो, त्यसपछि के छ, धन्यवादको प्रार्थना, धन्यवाद मेरो प्रार्थना सुन्न भइसक्यो, धन्यवाद प्रभु तपाईँले मलाई उत्तर दिइसक्नुभयो, धन्यवाद यस्तो काम भइसक्यो, धन्यवाद प्रभु। र जब हामी विश्वासको प्रार्थना गर्दछौँ हाम्रो जीवनमा त्यो हुनेछ।
त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, हामी जब प्रार्थनामा जान्छौँ हामी विश्वास लिएर जाउँ। अनि 25 पदले भन्छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गरिदिउन्। आमेन। हामी प्रार्थनामा चाहिँ जान्छौँ सर, फेरि के छ, यता अरूप्रति तितो पिरो छ, अरूलाई मन दुखाएका छौ, अरूप्रति रिस र डाह छ भने त्यो पनि प्रार्थना विषय सुन्ने हुँदैन। त्यसैले हामी प्रार्थनामा जाँदा चाहिँ कसैसँग क्षमा माग्नु पर्ने छ भने पनि क्षमा माग्ने, कसैलाई क्षमा दिनुपर्ने छ भने पनि क्षमा दिने। उसले गल्ती गरेको म किन क्षमा माग्ने, किन क्षमा दिने, त्यसले भनेको छैन, मागेकै छैन, होइन। जब तपाईँले उसले नमाग्दा पनि तपाईँले क्षमा दिनुहुन्छ, तपाईँ चाहिँ महान बन्नुहुनेछ। जो होचिन्छ नि परमेश्वरको राज्यमा ऊ झन् महान हुनेछ। जो नम्र हुन्छ नम्रहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुनेछ। आमेन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, हामी प्रार्थनामा चाहिँ समय बिताउने व्यक्ति बन्नुपर्छ। जे हुन्छ नि प्रार्थनाले हुन्छ। प्रार्थना नगर्ने व्यक्ति चाहिँ फेरि के हो? घमण्डी व्यक्ति हो। प्रार्थना नगर्ने व्यक्ति चाहिँ पाप गरिरहने व्यक्ति हो। प्रार्थना नगर्ने व्यक्ति चाहिँ शङ्का गर्ने व्यक्ति हो। प्रार्थना नगर्ने व्यक्ति चाहिँ अनज्ञाकारी व्यक्ति हो। प्रार्थना नगर्ने व्यक्ति चाहिँ परमेश्वरको इच्छा विपरीत हिँड्ने व्यक्ति हो। प्रार्थना नगर्ने व्यक्ति चाहिँ परमेश्वरमा भरोसा नगर्ने व्यक्ति हो। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुहुन्छ भने प्रार्थना सुरु गर्नुहोस्। यदि तपाईँ पाप रहित जीवन जिउन चाहनुहुन्छ भने प्रार्थना गर्न सुरु गर्नुहोस्। यदि तपाईँ आज्ञाकारी जीवन जिउन चाहनुहुन्छ भने तपाईँले प्रार्थना सुरु गर्नुहोस्। यदि तपाईँ धार्मिकतामा हिँड्न चाहनुहुन्छ भने तपाईँ प्रार्थना सुरु गर्नुहोस्। यदि तपाईँ परमेश्वरको इच्छा पुरा गर्न चाहनुहुन्छ भने प्रार्थनामा समय बिताउनुहोस्। प्रार्थनाले नै सबै कुराको ढोकाहरू खोल्दछ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, जे हुन्छ हाम्रो जीवनमा प्रार्थनाले नै हुँदछ। अब यसको मतलब यो होइन कि आज गऱ्यो प्रार्थना, आज गर्ने बित्तिकै बेलुका चाहिँ फेरि प्रार्थना उत्तर आइहाल्छ भन्ने पनि होइन। कतिपटक चाहिँ हामी धैर्य गरेर निरन्तर चाहिँ प्रार्थना गरिरहनु पर्दछ। अघि त्यो मैले घटना भने, येशू प्रभुले अन्जिरको बोटलाई सुकाउनु भएको, अनि कति ट्रान्सलेसनहरूले चाहिँ यो पनि भन्दछ कि जब येशू प्रभुले त्यो रुखलाई सराप दिनुभयो, पछि भोलिपल्ट फर्केर आउनुहुँदा चाहिँ पत्रुसले चाहिँ भोलिपल्ट बिहान मात्रै त्यो रुख सुकेको देखे पनि भन्दछ। अनि कति ट्रान्सलेसन चाहिँ तुरुन्तै सुकिहाले पनि भन्दछ। त्यसैले कतिपटक हामीले प्रार्थना गर्ने बित्तिकै पनि प्रार्थना उत्तर आउन सक्छ भने कतिपटक चाहिँ हामी धैर्य गरेर चाहिँ त्यो प्रार्थना उत्तर कुर्नु पनि पर्ने हुनसक्छ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, हामी प्रार्थनामा चाहिँ धैर्यता साथ निरन्तर धन्यवादी भएर प्रार्थना गरिरह्यो भने हाम्रो जीवनमा अद्भुत अचम्म र शक्तिशाली कामहरू हुनेछ। आमेन। तपाईँले बाइबलमा हेर्नुभयो भने लुका 18 अध्यायमा हेर्नु भने लुका 18 को 1 देखि तपाईँले 7 पदसम्म हेर्नु भने त्यहाँ के पाउनुहुन्छ भने यहाँ चाहिँ एकजना खुरन्दर लागि एकल महिलाको विषयमा छ। त्यति बेलाको समयमा त्यति बेलाको न्यायाधीश जो अधर्मी पापी जसले कहिले पनि ठिक न्याय गरेनन्, त्यस्ता न्यायाधीशको होइन अगाडि गएर ती व्यक्तिले चाहिँ न्याय माग्दैछन्, तर पनि उसको न्याय भएको छैन। तर म तपाईँलाई एउटा खुसीको कुरा बताउन चाहन्छु, ती एकल महिलाले कहिले पनि हार खाइनन्, तर निरन्तर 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 ती न्यायाधीशको अगाडि गएर आफ्नो प्रार्थना राखिरहन्, आफ्नो भनाइ राखिरहन्। त्यसपछि ती न्यायाधीशले वाक्क दिक्क भएर उसको न्याय गरेको तपाईँले घटना पाउनुहुन्छ। म तपाईँलाई पढिदिन चाहन्छु, लुका 18 को 1 देखि 7 पदसम्म यसले लेखेको छ, तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको आस्था नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए, त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेको हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकहोरो आएर मलाई वाक्क बनाउनेछ। प्रभुले भन्नुभयो, सुन त, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनेकाहरूका न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? गर्नु हुँदैन। हामी येशू प्रभु आफैले दृष्टान्त भन्दै हुनुहुन्थ्यो के परमेश्वरलाई पुकार्ने, रात दिन पुकार्ने व्यक्तिहरूको न्याय गरिदिनुहुन्न र रात दिन पुकार्ने व्यक्तिहरूको प्रार्थना सुन्नु हुँदैन र? सुन्नुहुन्छ। तर कतिपल्ट के हुन्छ, हामी प्रार्थनै गर्दैनौँ। परमेश्वरले नसुन्ने होइन, परमेश्वरले सुन्नुहुन्छ, तर कहाँ हो समस्या? समस्या चाहिँ हामीमा प्रार्थना गर्दैनौँ। कतिपल्ट गरिहाल्यो भने पनि परमेश्वरको इच्छाअनुसार हुँदैन, गरिहाल्यो भने पनि होइन, हामी प्रार्थना चाहिँ गर्ने, फेरि यता चाहिँ के छ, हामी अरूमा भरोसा गरिराखेको, हाम्रो लागि प्लान बी रेडी भएर बसिराखेको, कतिपटक त्यस्तो पनि हुने गर्दछ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, रात दिन परमेश्वरमा भरोसा गर्ने, रात दिन परमेश्वरलाई पुकार्ने व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ। तपाईँको जीवनमा ढोका खोलेको छैन, तपाईँले चिन्ता नलिनुहोस्, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। तर निरन्तर प्रभु धन्यवाद, प्रभु धन्यवाद, तपाईँले सहायता गर्नुहोस्, प्रभु तपाईँले धन्यवाद। तर निरन्तर प्रभुलाई धन्यवाद दिनुहोस्, धन्यवाद धन्यवाद, मेरो काम भइसक्यो। तपाईँको शरीरमा रोग छ, निको भएको तपाईँले देख्नुभएको छैन, तपाईँले भन्नुहोस् येशूको कराको जरिले म निको भइसकेँ, भइसकेँ, हुनेवाला छु, गरिदिनुहोस् पनि होइन, तर म भइसकेँ, निको भइसकेँ भनेर दिन रात तपाईँले घोषणा गर्नुभयो भने तपाईँको लागि त्यस्तै हुनेछ। कतिवटा हामी डक्टरले 3 चोटि औषधि खाऊ है भनेर दिनुभयो भने हामी अलार्म राखेर टाइम हेरेर अरूलाई सम्झाइदिन लाएर पनि हामी त्यो औषधि टाइममा खान्छौँ। ल यो अगाडि तिमीले खाना खानुपर्छ, खाना खाएर खान्छौँ, होइन खाली पेटमा खाली पेटमै खान्छौँ है, सुत्नुभन्दा अलिकति अगाडि खान्छौँ, सुत्नुभन्दा अलिकति अगाडि नै खान्छौँ है। तर परमेश्वरको वचन चाहिँ दिनरात घोषणा गर्नुपर्छ, तिमी निको हुन्छौ भन्दा चाहिँ हामीलाई अल्छी लाग्छ। बरु आफ्नो पैसा खर्च होस् केही फरक पर्दैन, बरु डक्टरले भनेकै मान्ने ठिक छ, तर वचनले भनेको नमान्ने, अनि हाम्रो जीवनमा काम पनि हुँदैन। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, रात दिन है तपाईँको जीवनमा कुनै पनि समस्या छ, त्यो समस्याको समाधान भएको तपाईँ चाहनुहुन्छ नि, तपाईँले भन्नुहोस् यो समस्या मेरो जीवनबाट हटिसक्यो, येशूको गरिबीले धनी भइसके। तपाईँको जीवनमा प्रशस्तता नदेख्नु हुँदा पनि, अभाव नै देख्नु हुँदा पनि, तपाईँसँग केही नहुँदा पनि तपाईँले भन्नुहोस् येशूको गरिबीले म धनी भइसकेँ, अनि परमेश्वरले ढोका खोल्नुहुनेछ तपाईँको लागि। म तपाईँलाई उत्साह दिन चाहन्छु, जब तपाईँ निरन्तर निरन्तर परमेश्वरमा धैर्य रहेर प्रार्थना गर्नुहुन्छ नि, तपाईँको जीवनमा अद्भुत अचम्म र शक्तिशाली काम परमेश्वरले गर्नुहुनेछ। आमेन। तपाईँले याकूबमै हेर्नुभयो भने, याकूब 1:2-8 पदसम्म हेर्नुभयो भने त्यहाँ के पाउनुहुन्छ भने, कसैलाई आपद विपद आइपरेको छ, कसैलाई समस्या आइपरेको छ है, परमेश्वरसँग त्यसले मागोस्, शङ्का नगरिकन मागोस्, विश्वास साथ मागोस्, एक मनको भएर मागोस्, अनि त्यसले प्रभुबाट पाउनेछ। तर शङ्का गर्नेले चाहिँ प्रभुबाट केही पाउने छैन भनेर अनि याकूब 1:2-8 पदसम्म त पनि पाउनुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी चाहिँ प्रार्थनामा माग्ने, प्रार्थनामा घुँडा टेकेर परमेश्वरसँग चाहिँ है कुराकानी गर्दै परमेश्वरलाई आफ्नो मनको कुराहरू पोख्ने व्यक्ति बन्नुपर्दछ। जब तपाईँ प्रार्थनामा लाग्नुहुन्छ, परमेश्वरले तपाईँको लागि ढोका खोल्नुहुनेछ। हाम्रो बोली चाहिँ एउटा आगो पनि हो। तपाईँले याकूब 3:6 पदमा हेर्नु भने पहिलो खण्डमा जिब्रो पनि एउटा आगो नै हो भन्ने कुरा तपाईँले पाउनुहुन्छ। हाम्रो यो जिब्रो छ नि, जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति लुकेको छ। तपाईँले जीवन बोल्नुभयो भने तपाईँको जीवनमा जीवन हुनेछ, तपाईँले मृत्यु बोल्नुभयो भने तपाईँको जीवनमा नकारात्मक कुराहरू हुनेछ। त्यसैले जिब्रो चाहिँ आगो, त्यसैले यो आगो चाहिँ ठिक कुरामा प्रयोग गर्नुहोस्। आगो आफैमा नराम्रो होइन, त्यसैले तपाईँलाई खाना पकाएर पनि दिन सक्छ, त्यही आगोले तपाईँको घर जलाउन पनि सक्छ, त्यही आगोले तपाईँलाई न्यानो पनि दिन सक्छ, त्यही आगोले तपाईँलाई चाहिँ नष्ट गर्न पनि सक्छ। त्यसैले यो आगो चाहिँ ठिक तरिकाले चलाउनुपर्छ। हाम्रो जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ, हामीले ठिक कुराहरू चलाउनु पर्दछ। समस्यामाथि आगो बोल्नु पर्दछ, समस्यालाई हामीले खरानी भन्नु पर्दछ। जब तपाईँले बोल्नुहुन्छ प्रार्थनामा विश्वाससहित तपाईँले केही कुरा बोल्नुहुन्छ, त्यो तपाईँको जीवनमा पुरा हुनेछ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जिब्रोमा आगो छ, त्यो आगो चाहिँ समस्यामाथि लाउनुहोस्, ताकि तपाईँको समस्या डढेर खरानी भएर तपाईँको जीवनबाट हटिकोस्। आमेन। तपाईँको जीवनबाट दुष्टलाई भगाउनु छ भने तपाईँले त्यो जिब्रोलाई चलाउनुहोस्। येशूको नाममा त जा, हटिजा, निस्किजा, दूर भइजा, सुकिजा, यो ठिक भइजा भनेर जब तपाईँले चाहिँ बोल्नुहुन्छ प्रार्थनामा, त्यो हुनेछ। कतिपल्ट हामी के हुन्छौँ, हामी बिस्तारै यो भइदिनु हुन्थ्यो नि भन्ने इच्छा गर्छौँ, सानो स्वरमा बोल्छौँ, तर होइन। तर कतिपटक चाहिँ हामी एकदमै एग्रेसिभ भएर है हामी बोल्नुपर्ने हुन्छ है। तपाईँले सानो स्वरले बोल्नुभयो भने त तपाईँको त्यो मुसा पनि जाँदैन, बिरालो पनि भाग्दैन, कुकुर पनि डराउँदैन है। एकदमै ए जा भनेर भन्नुभयो भने के छ, ए त्यो उछिटेर कहाँ भाग्छ। त्यसैले हामी चाहिँ एग्रेसिभ भएर एकदमै हाम्रो रिस पनि होइन ठिक ठाउँमा के शैतानलाई, समस्यालाई देखाउनु पर्छ, मान्छेलाई होइन। मान्छेलाई हामीले प्रेम गर्नुपर्छ, मान्छेलाई हामीले दया गर्नुपर्छ, तर समस्यामाथि चाहिँ, अभावमाथि चाहिँ, गरिबीमाथि चाहिँ, पापमाथि चाहिँ, समस्यामाथि चाहिँ हामीले हाम्रो आगो बर्साउनु पर्छ, ताकि त्यो सबै खरानी भएर डढेर ताकि तपाईँ स्वतन्त्र भएर हिँड्न सक्नुभएको होस्। आमेन। हामी जे माग्छौँ नि प्रार्थनामा हाम्रो जीवनमा हुनेछ। जब तपाईँले प्रार्थनामा जे माग्नुहुन्छ विश्वाससहित आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा धेरै आशिषका ढोकाहरू खोलिनेछ। आमेन। तपाईँले पहिले यूहन्ना 5:14 र 15 पदमा पनि हेर्नु भने यसो लेखेको छ, परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जे सुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भनी हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। आमेन। यहाँ तपाईँले पाउनुहुन्छ उहाँको इच्छा बमोजिम, उहाँको इच्छा बमोजिम हामीले जे कुरा मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। सुन्ने मात्र होइन, तर हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ। यो पनि जान्दछौँ कि हामीले मागेको कुरा परमेश्वरले दिइसक्नुभयो, हामीले प्राप्त गरिसक्यौँ भन्ने पनि हामी जान्दछौँ। हेर्नुहोस् त, यो विश्वास है हामीसँग भए पनि नभए पनि हाम्रो भइसक्यो, हामीले पाइसक्यो। फेरि परमेश्वरको इच्छाअनुसार है, कतिपल्ट के हुन्छ, प्रार्थना गर्न जाँदाखेरिमा परमेश्वरको इच्छा विपरीत मागिराखेको हुन्छौँ। परमेश्वरको इच्छा छ कि छैन, यहाँ परमेश्वर खुसी हुनुहुन्छ कि हुनुहुँदैन, त्यो मतलब नगरिकन फेरि आफ्नो इच्छा होइन, तर परमेश्वरको इच्छा अनुसार हामीले माग्यो भने हामीले पाउँछौँ र हामीले पाइसक्यो भने विश्वास गऱ्यो भने झन् तपाईँको जीवनमा डेफिनेटली 100% तपाईँको जीवनमा त्यो आउनेछ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, जे हुन्छ प्रार्थनाले हुन्छ। क्रिस्चियन जीवनमा चाहिँ है वचन र प्रार्थना सँगसँगै गयो भने चाहिँ हाम्रो जीवनमा धेरै आशिषका ढोकाहरू खोलिन्छ। म तपाईँलाई यो पनि बताउन चाहन्छु, हाम्रो क्रिस्चियन जीवन, विश्वासी जीवन चाहिँ वचन र प्रार्थना लिएर सँगै अगाडि बढ्ने जीवन हो। यो चाहिँ एउटा अक्सिजन जस्तै हो है। हामीलाई चाहिँ प्रार्थना पनि चाहिन्छ, हामीलाई वचन पनि चाहिन्छ। अनि जे हुन्छ नि प्रार्थनाले हुन्छ। जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, परमेश्वर तपाईँको लागि स्वर्ग खोल्नुहुन्छ। जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, स्वर्गदूतहरू तपाईँको लागि खटिराखेका हुन्छ। जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, परमेश्वरले अद्भुत अचम्म र शक्तिशाली काम गर्नुहुन्छ। मानिसलाई चलाएर हुन्छ, अवस्थालाई चलाएर हुन्छ, परिस्थितिलाई बदलिएर हुन्छ। जसरी भए तापनि परमेश्वरले तपाईँको परिस्थिति चाहिँ बदल्नुहुन्छ। जब तपाईँ प्रार्थनामा घुँडा टेक्नुहुन्छ, जब प्रार्थना भनेको जस्ट एउटा चाहिँ बिहान उठ्यो, धन्यवाद प्रभु म अब काममा जान्छु, धन्यवाद, त्यति मात्र होइन, तर जब तपाईँ एकदमै डेडिकेटेड भएर है प्रार्थना गर्नुहुन्छ नि है, समयको दशांश, अब यो 24 घन्टाको होइन, एक दिनको दशांश के हुन्छ समयको 2 घन्टा 24 मिनट। तपाईँले एकैचोटि 2 घन्टा 24 मिनट अब प्रार्थना गर्न समय छैन भने पनि बिहान उठ्नुहोस् है, आधी घन्टा परमेश्वरलाई समय दिनुहोस्, प्रार्थना गर्नुहोस्, फेरि आधी घन्टा दिनुहोस्, फेरि दिउँसोतिर आधी घन्टा, फेरि बेलुकातिर आधी घन्टा, फेरि अब 10-20 मिनट गर्दै गर्दै 2 घन्टा 24 मिनट कम्तीमा पनि तपाईँले दशांश परमेश्वरलाई छुट्याउनु भयो भने, जब तपाईँले परमेश्वरलाई आफ्नो समय छुट्याउनुहुन्छ, परमेश्वरले तपाईँको लागि आफ्नो समय छुट्याउनुहुन्छ। जब तपाईँ परमेश्वरलाई समय दिनुहुन्छ, परमेश्वरले पनि तपाईँलाई आशिषका ढोकाहरू खोल्नुहुनेछ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, जे हुन्छ नि प्रार्थनाले हुन्छ, प्रार्थना बिना केही हुँदैन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रार्थनामा हामी घुँडा टेक्ने, प्रार्थनामा अगाडि बढ्ने व्यक्ति हुनुपर्दछ है। तपाईँले महसुस पनि गर्नुभएको होला, प्रार्थना गरेर सुरु गर्नुभएको दिन र प्रार्थना बिना सुरु गर्नुभएको दिन धेरै फरक हुन्छ। तपाईँ प्रार्थनाको जीवन जिउँदै गर्नुहुँदाको परिस्थिति र प्रार्थना नगर्दै गर्दाको जीवनको परिस्थिति फरक हुन्छ। तपाईँ कहिले बिस्तारै पापमा डुब्नुहुन्छ तपाईँलाई थाहा हुँदैन। तपाईँ कहिले फेरि बिस्तारै शङ्कामा डुब्नुहुन्छ तपाईँलाई थाहा हुँदैन। तपाईँ बिस्तारै प्रार्थना नगर्ने व्यक्ति बन्नुहुन्छ जब तपाईँ बिस्तारै प्रार्थना गर्न छोड्नुहुन्छ। एकैचोटि प्रार्थना गर्नै मन नलाग्ने नहुन सक्छ, तर बिस्तारै बिस्तारै तपाईँले प्रार्थनाको बानी छोड्दै गर्दाखेरिमा चाहिँ तपाईँलाई प्रार्थना गर्न पनि झ्याउ लाग्ने व्यक्ति बन्नुहुन्छ। त्यसैले जब तपाईँ प्रार्थना गर्न छोड्नुहुन्छ तपाईँको जीवनमा आशिष आउनु छोड्छ। जब तपाईँ प्रार्थना गर्न छोड्नुहुन्छ तपाईँको जीवनमा परमेश्वरको हस्तक्षेप हुन छोड्दछ। जब तपाईँ प्रार्थना गर्न छोड्नुहुन्छ परमेश्वरको अद्भुत अचम्म शक्तिशाली काम हाम्रो जीवनमा हामी देख्दैनौँ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि परमेश्वरको हात, परमेश्वरको हस्तक्षेप, परमेश्वरले हाम्रो जीवनमा अद्भुत अचम्म र शक्तिशाली काम गरेको हामी देख्न चाहन्छौँ भने हामी प्रार्थनामा घुँडा टेक्नुपर्छ। अनि प्रार्थनामा जाँदै गर्दा चाहिँ विश्वास लिएर जब हामी प्रार्थनामा जान्छौँ हाम्रो जीवनमा परमेश्वरले धेरै अचम्म र शक्तिशाली काम गर्नुहुनेछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, जे हुन्छ प्रार्थनाले हुन्छ, प्रार्थनामा समय बिताउनुहोस् र परमेश्वर तपाईँको जीवनमा धेरै अद्भुत शक्तिशाली काम गर्नुहुनेछ। आमेन। यदि तपाईँलाई यो भिडियो आशिषित लाग्यो भने आफ्नो सर्कलमा, आफ्नो ग्रुपमा, आफ्नो साथीभाइहरूलाई, आफ्नो आफन्तलाई सेयर गर्नुहोस्, ताकि उहाँहरू पनि तपाईँ जस्तै आशिषित बन्नुभएको छ। र तपाईँको केही प्रार्थनाको विषय छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा अनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ अथवा कल गरेर तपाईँले आफ्नो प्रार्थना विषय लेख्न सक्नुहुन्छ र हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless you all.